नमस्ते, हेलो नमस्ते गर्दै बुढी।
Hello, good morning.
हिजो बेलुका चाहिँ के भएछ भने उर्मिलाको चाहिँ त्यो साइकेट्रिकको औषधि थियो है, क्युटिपिन भन्ने स्लिपिङ पिल्स थियो होइन, त्यो चाहिँ हिजो सिद्धिएको रहेछ है।
Sleeping pills भन न।
अनि याद पनि भएन। अनि बेलुका सुत्ने बेला त मेडिसिन खाँदाखेरि त त्यो पिल चाहिँ छैन रहेछ। ऊ चाहिँ नि आज राति चाहिँ खासै सुतेकै छैन, खासै होइन सुतेकै छैन भने नि भयो। अहिले चाहिँ बिहानको चाहिँ 3 बज्यो होइन, 3:30 बज्यो होइन। अनि मैले चिया चाहिँ रेडी गरेर लिएर आएँ उर्मिलाको लागि। अब ऊ रातभरि सुत्या खाएन, ऊ अब उसले चाहिँ अब हस्पिटल गएर पिल्स खाएर सुत्छ अब हस्पिटलमा होइन।
आज चाहिँ मेरो
कि नखाइबस्ने हो आज?
खानुपर्छ।
खानुपर्छ है। अब यस्तो हुन्छ, अघि पछि त मेडिसिन त बिर्सिन्न थियो होइन, यो तालि चाहिँ खै के भयो के भयो, अब यस
होइन, एक स्टक हुन्थ्यो हामीसँग, स्टक पनि सिद्धियो।
स्टक भइरहेको हुन्थ्यो होइन। अब यो तालि त्यस्तै भएछ, खै के भयो के भयो यादै भएन। अब चाहिँ हामी हस्पिटल जान पनि लगभग रेडी भइसकेका छौँ। अब एक दुई घुट्की चिया हान्ने हिँडिहाल्ने हो। अब बिहान अलिकति खाली पेट आज पानी त खाइसकेँ मैले, मनतातो पानी चाहिँ जहिले पनि खान्छु खान्छ होइन। अब चाहिँ हामी जान्छौँ। हामी चाहिँ अहिले हस्पिटल चाहिँ आइपुगेका छौँ होइन। पानी परेर होला, जाडो जाडो भएको छ है। उर्मिलालाई चाहिँ झन् जाडो भएर आज उसले चाहिँ अब नर्मल दिन जस्तै होला, खासै जाडो नहोला भनेर सोचेको रहेछ। ओढ्न त ब्ल्याङ्केटहरू ओढेको छ उसले होइन, अब टोपी सोपी पनि लाग्छ, अब अलिकति जाडै हुन्छ उसलाई। अब एक्स्ट्रा ज्याकेट चाहिँ हाल्नुपर्ने रहेछ, हालिएन है, मिस्टेक भयो। के गर्ने अब, यस्तै हो कहिलेकाहीँ। झन् औषधि नै खाएको छैन आज त। हामी चाहिँ आज लगभग फर्स्ट हुन्छौँ भनेरै आश गरेका छौँ होइन, किनभने आज अलिक चाँडो पनि आइरहेको छ हामी चाहिँ अघि पछि भन्दा होइन। यस फर्स्ट हो हामी आज, हामी होइन फर्स्टमा यहाँ आइसकेको रहेछ, सेकेन्ड रहेछ। यो चाहिँ लाइट नभएर अलि देखिएन रहेछ, नत्र यहाँ पनि सुतिरहेको थियो मान्छे। यो पनि है, अझै त्यहाँ मेचहरूमा पनि सुतिरहेको हुन्छन् है प्रायः चाहिँ। जे होस्,
अनि महिनामा 2-3 महिना 2-3 महिना आइरहेको।
हामी चाहिँ अब चिया खानलाई, चिया खाने भन्दा बाहिर आएको यहाँ है।
नखाइदिई मलाई पिरिदिनु पर्ला।
ल हाम्रो दिदीको, हेलो दिदी,
हाम्रो दिदीको चिया खानु।
हाई मेरो भाइको राम्रो भ्लग चलोस्, राम्रो होस्।
हस् धन्यवाद दिदी। ल हाम्रो दिदीकोमा खाने गरेको चिया होइन, यहाँ दिदीको मिठो पनि हुन्छ है अघि पछि पनि। दिदीले यो के कस्तो हाल्छु भने चाहिँ बा नमस्कार बा।
बा मर्निङ। सबलाई थाहा होला होइन, बिरामी भने केडी माइट छ होइन। सबले सोधिरहेको थियो केडी माइटको मिनिङ के दाइ, के भनेको किडनी होइन, माइट भनेको दोस्त सबैलाई थाहा होला नि होइन। मेरो नाम चाहिँ फेरि फेसबुकमा के अरे युट्युबमा गऱ्यो होइन, केडी माइट छ है। मेरो एउटा ऱ्याप सङ पनि छ, मान्छेहरूले फेरि त्यसको मिनिङ सोधिरहेको थियो क्या मलाई, केडी माइट भन्ने चाहिँ के हो भनेर होइन। के भने किडनी माइट भने जस्तो हो क्या फेरि।
नमस्ते नमस्ते, गुड मर्निङ।
हाम्रो टोली
हाम्रो उहाँ पनि आइपुग्नु भयो, टोली आइपुग्नु भयो। ऊ त्यो बहिनी नै गयो भर्खर होइन,
ग्याङ
बाहिर भनिदिने त्यो
ऱ्याप हानिदिनु
भाइ भाइ
अहिले पछि ल नभए भरे भोलि हान्दा नि भयो, तिमीलाई अप्ठ्यारो लागेन भने हान्दा नि फरक पर्न।
र अप्ठ्यारो
त्यो अस्तिको बाउमा अस्ति त्यहाँ के अरे त्यो
त्यो त बिर्सिसक्यो नि अब।
होइन अर्को तिम्रो दिमागमा अहिले छ भने हानौँ होइन, छैन भने पनि केही छैन, भरे भोलि फेरि सुन्दा नि भयो, यसो सम्झ्यौ न।
अब सम्झिनु त अब हान्ने त टन्नै निस्किन्छ
ऊ त्यहाँनिर बस्छ,
अनि
बिर्सिन्छ है।
ऊ त्यहाँनिर बस्छ।
ऊ त यसो नि ऱ्यापर नै त हो नि तिमी त, अनि अघि पछि दिइरह हुन्छ त नि।
फाल्टो फाल्टो हान्नु
कला मजाले गर्छ नि त।
कला र गला हेर्न क्या मान्छेको खुबी चाहिँदो रहेछ क्या त्योमा पनि। ऱ्याप त छ केडी माइट गरेर सोध्नु होइन, म यो नसोच भनेर हाल्दा क्या फेरि त्यो टाइटल पनि होइन। अलिकति चाहिँ हानिदिन्छु क्लिप सानो, अलिकति छोटो हानिदिन्छु, सुन्नु नि त।
ल
ल
ल।
बिट भयो बल हुन्थ्यो, बिट छैन त नर्मलै हानिदिन्छु है।
ठिक छ, यहाँ नर्मल हस्पिटलमा नर्मलै ठिक छ।
तेरो बोली सुनि मेरो दिमाग सड्क्यो, आइरहेको शब्दहरू कतातिर अड्क्यो सल्क्यो, आगोहरू मनमा झन् झन् बुझ्न नसक्ने गरी बलिसक्यो दन दन र बन, तैँले भन्न खोजे के नसोच तँ मात्र छ ए एक्लै, सबैजना छन् आफ्नो कार कारा पाराको र बेग्लै हिँडिरहेको छु प्रारहरू चारैतिर चेक्दै, लागेका कि काला दागहरू मेट्दै, पहिलो कदम टेक्दै यताउति हेर्दै, शब्दले नै फेरि शत्रुहरूको घाँटी पालो किलो रेट्दै। यति हो, गएर चाहिँ च्यानलमा हेर्नु गिरी फाइटमा चाहिँ आओस् कि मेरोमा नि। ल यति हो दाइ।
हस्। यो के ग्यास्ट्रिक हो?
यो डाक्टरले यो मैले डायलिसिस गर्दाखेरि मलाई चिसो हुन्छ,
हजुर, चिसो हुन्छ हो।
यसको उपाय के हो हेर्दा यो औषधि डायलिसिस पहिला पहिला खानु भनेर अनि
यसले चाहिँ तातिन थाल्यो जिउ अलि, यसले चाहिँ अलिक तातिन थाल्यो है। त्यो उर्मिलालाई पनि टाइम टाइम हुन्छ भने अस्ति आजकल त्यत्तिको बढी चाहिँ भएको छैन, अलिअलि कहिलेकाहीँ चाहिँ चिसो चाहिँ।
त्यो मङ्गलबार सोमबार मङ्गलबार सोमबार खाने,
ए बिहान खाने अनि त्यसपछि डायलिसिसमा जाने होइन त बा?
अहिले खाने, अहिले खाने।
ए अहिले खाएर अब जिउ अलिक तातिन्छ भनेपछि।
ल
पानी त यसो थर्मसमा हजुरले तातै पानी बोकेर ल्याउनु पर्यो।
तातो पानी ल्याएर खाने।
ए हो, ए यो नि तताएर तातै छ यो भनेपछि अहिले पानी। त्यही त, म त चिसो छ कि भनेर फेरि छातीको प्रब्लम भयो मान्छे होइन, त्यही त।
3 बजे निद्राले छोडिहाल्छ।
आज चाहिँ सुशीला दिदीले समोसा खुवाइदिनु बिरामीहरूलाई भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ हल्का समोसा लिएर आएको छु। भित्र भएको साथीहरूलाई बाँडिदिन्छु मिलाएर है, कसले कतिवटा खानुहुन्छ हेरेर है। दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद दिदी। समोसा ल, यो चाहिँ आज हाम्रो सुशीला दिदीले खुवाउनु भयो है, सुशीला दिदीलाई thank you भनिदिनु। यहाँ राखेँ ल, उल्ट्यो जस्तो लाग्यो अलिकति। भाइ यो चाहिँ आज सुशीला दिदीले है, दिदीलाई thank you भनिदियो भाइ।
Thank you the.
ल धन्यवाद रे। फेरि अघि स्वरै निस्किएको थिएन जस्तो भइरहेको थियो। यो चाहिँ सुशीला दिदीले आज खाजा अलिअलि समोसा खुवाइदियो भनेर सबजनालाई, दिदीलाई thank you भनिदिनु।
ए ल ल धन्यवाद। ल परमेश्वरले धेरै आशिष दिउन् तपाईँको मन काम कमाइमा तपाईँको सबै इच्छा पुरा होस्। परमेश्वरले धेरै धेरै आशिष दिउन्। ल।
हस्, चाहिँ क्यान्टिन हो होइन। म चाहिँ यो फेरि समोसा त्यहाँ दाइलाई दिनुपर्ने, मान्छे नपुगिदिएर समोसै नपुगिदिएर भने त्यही भएर चाहिँ मैले एक्स्ट्रा फेरि समोसा लिएर आएको छु होइन त्यहाँभित्र दिनलाई। अनि अब भित्र त खासै खिच्न त मिल्दैन होइन, भित्रपट्टि भएर चाहिँ त्यो उर्मिला भएको ठाउँ खिच्यो, बाहिर अलिअलि भयो भने चाहिँ म ट्राई चाहिँ गर्छु के हुन्छ हेरौँ है। समोसा हुन्छ नि त होइन, त्यही भएर है
हस् हस् हस्।
यसलाई दिदीलाई thank you भन्थ्यो।
Thank you Sushila the.
अनि हाम्रो बिरामीहरू सबलाई मैले समोसा चाहिँ ल्याइदिएको छु होइन, तर के अरे बाहिर चाहिँ खासै खिच्न दिँदैन होइन। मेरो भाइ, हेलो भाइ भन्थ्यो।
हेलो, thank you दिदी।
ल
समोसा।
Hello, thank you.
उता आमा नि हुनुहुन्थ्यो, अब उहाँ हुनुहुन्न। बाहिर चाहिँ खिच्न दिँदैन है खासमा चाहिँ, बाहिर चाहिँ यता बाहिर बिरामीहरू हुनुहुन्छ, सिस्टरहरूले हेरिराखेको हुन्छ प्रायः होइन। मिलाएर कहिले मिल्यो कहिले खिच्नै मिल्दैन, यस्तै हो है। यहाँ चाहिँ अब यी गाइजहरू चाहिँ आइसक्यो है उ गर्नलाई। यतापट्टि चाहिँ यो चाहिँ हस्पिटलको भर्याङ हो होइन। यहाँ जति पनि मान्छे आउँछन् त्यो अनुसारमा चाहिँ यो भर्याङ चाहिँ अलि साँघुरै छ छन चाहिँ होइन। अब त्यही पनि ठिकै छ। दिउँसो त लास्टै भिड हुन्छ नि त, अनि अलिक साँघुरो हुँदो रहेछ क्या दिउँसोकोतिर चाहिँ त्यो भर्याङ, नत्र अघि पछि त ठिकै हो।
हेलो, के छ गुन्नु हालखबर?
केही छैन।
अक्सिजन लाउँदा ठिकै छ अहिले?
अनि
सास फेर्न कतिको अप्ठ्यारो भएर
छैन।
है?
होइन, अक्सिजन लगाइरहेर,
गाह्रो भइरहेछ है?
अक्सिजन लगाउँदा भएन।
ए, अक्सिजन लाएर अलिक ठिकै छ।
बाबा पनि हुन्न आज।
बाबा हुनुहुन्न? कहाँ जानु पऱ्यो बाबा?
घर।
ए, अनि को छ आज?
मम्मी हुन्छ, मम्मी बाहिरतिर जानु।
बाहिरतिर जानुभएको छ। ठिक छ, म तिमीलाई भेट्नु भनेर आएको एकछिन यहाँनिर यसो।
अनि हिजो अस्ति भर्खर थियो त नि डायलिसिस।
अनि दिन बिराएर जस्तै हुन्छ नि त, सन्डे, मन्डे, वेनसडे, फ्राइडे हो नि त।
ए, आज फ्राइडे पो हो त्यो।
आज त्यही डायलिसिस थियो, त्यही भएर अनि आएको।
ए, सानो रहेछ।
यो हेर त, बेलुका भएपछि अलिक बढी च्याप्छ क्या अरे अझै है?
डङ डङ खोकी लाग्यो।
है,
अनि मेन्टल त्यो डायलिसिसमा गाह्रो नहुने के, मेन्टल चढायो।
ए डायलिसिसमा गाह्रो भएर है।
अनि मेन्टल चढाएपछि त्यो के अरे, पहिला सुरु डायलिसिस गर्नुभन्दा अहिले त 2 घन्टा अगाडि त्यो नसाको औषधि खाएर जान्छु, के अरे निन्द्रा लाग्ने क्या, त्यो खाएर जान्छु। अनि त्यो खाएपछि निन्द्रा लाग्दो रहेछ फेरि, त्यो चढाइन्छ, मेनिटल चढाउँछ, त्यसमा अर्को एउटा औषधि चढाउँछ। अनि बल्ल गएर अक्सिजन चाहिँ कम हुने हो, तर त्यसो त्यो ह्याक्ल्याक ह्याक्ल्याक चाहिँ नहुने त्यस्तो भयो।
ए
पानी नखाए भने छातीमा पानी जम्मा भयो भन्छ, खाए पानी जम्मा भयो भन्छ।
कति कति झिकिरहेको छ तिमीले अहिले पानी?
हजुर।
कति पानी झिकिरहेको छ अहिले?
ए, म त अब बिहान चिया खायो, बिहान नि 50 ml जति चिया खाइदिन्छु। त्यसपछि औषधि खाने बेलामा पनि पानी खाइदिन्छु, भात खाने बेला पनि पानी खाइदिन्छु, दिउँसो पनि पानी खाइदिन्छु, दिउँसो पनि चिया खाइदिन्छु। अब नखाए पनि जम्मा भयो भन्छ, खाए पनि जम्मा भयो भन्छ।
जम्मा त हुन्छ नि।
अब शरीरमा चाहिँ पानी छैन, छातीमा मात्रै पानी भयो भन्छ। म खाइदिन्छु भन्दा
अनि कति चाहिँ झिक्ने गरे अहिले? 1.5 लिटर, 2 लिटर?
1200 झिक्यो अस्ति त।
1200 झिक्यो,
आज कति झिक्छु थाहा छैन।
थाहा छैन है।
1 घन्टा जति सुतेपछि खोकी लाएर कस्तो
खोकी लाग्यो?
ए बाफ लाएर फेरि सुतेँ।
ए, बाफ लाएर सुत्यो फेरि। के इप्राभेन्ट, आस्थालिन?
जानुहुन्छ यो छोरा।
यो यहाँनिर अगाडि चाहिँ मेडिकल आइसियु छ होइन। अनि अहिले चाहिँ मेडिकल आइसियुमा बस्ने बिरामीहरूलाई चाहिँ, बिरामीको कुरुवालाई चाहिँ यहाँ तल बस्ने व्यवस्था पनि छ है। यहाँबाट भर्याङ ओर्लिएर होइन यसरी गएपछि यता चाहिँ बिरामी कुरुवालाई बस्ने व्यवस्था हो है यहाँनिर चाहिँ। यो चाहिँ उर्मिलाको प्रेसर हो है, 130/70 भएछ है। बिहान आउँदा चाहिँ हाई नै थियो, अहिले चाहिँ अब 130/70 छ। अब टाइम पनि धेरै त बाँकी छैन, 18 मिनट बाँकी छ। लगभग यति प्रेसरले तान्छ होला अब।
ल
बाई बाई, ल लाग्यौँ है, बाई बाई सिस्टर। ल त लाग्यो सिस्टर, लाग्यो, नमस्ते।
आज उर्मिला फुरफुर भएको छ भन्छ, सधैँ भयो भने फुरफुर भयो भन्छन्, गाह्रो भयो भने मर्न लाग्यो भन्छन्।
छाले निक्ल्यो क्या?
यहाँ हेर न, यस्तो भयो, यस्तो दाम होला।
हेलो, ल बाई बाई, लाग्यौँ हामी। ए के हो बर्थडे? ल बहिनीको ह्याप्पी बर्थडे बहिनी। हाम्रो बहिनीको चाहिँ बर्थडे है रहेछ है।
Happy birthday to you, happy birthday
Happy birthday to you, bye bye.
हाम्रो छोरीले।
ढोकै खुलिएन छ।
दिउँसोमा पनि भएको भए केक काट्नुहुन्थ्यो है, दिउँसो भएको भए केक काट्नु।
बाबुको बर्थडे आएन, मेरो
अब कति वर्ष भयो बहिनी? अब 26 है।
परेन होइन,
रोज राम्रो फुलेछ अरे होइन।
उता हेर्नु न, दामी छ एउटा त।
आज चाहिँ दिदीभाइ नै दुईजनै फ्रेस छ, दुइटैलाई गाह्रो भएको छैन।
ह्याप्पी भयो आज त हो,
अनि आज चाहिँ फुरफुर गर्दैछ दुईजना, गाह्रो भइदियो अहिले दुईजना गरेर आउँथ्यो फेरि।
आज त हुँदैन नि फेरि, छोडा नचिन्ला फेरि, अघिकै भाइ हो नि फेरि म त होइन नि फेरि त्यहाँ जिस्काउने काम
होइन।
दिदी भाइ हो।
गर्दैन टिममा भेट्ला फेरि, नानदानमा आइदिन्छु म त फेरि।